हेलो एभ्रिबडी, तपाईहरुलाई कस्तो छ, कस्तो छ, कस्तो छ? सो आज हामी यो मुलुकी देवानी संहिता 2074 को हामीले चाहिँ यसलाई अलिकति चर्चा गर्न गइरहेका छौँ र खास गरी चाहिँ नि तपाईको यो www.lawcommission.gov.np बाट चाहिँ यसलाई तपाईले अपलोड गर्न सक्नुहुन्छ र अध्ययन गर्न सकिन्छ। र कानुनको विद्यार्थी र अधिवक्ता जाँच तयारी गरेका सबैको लागि यो चाहिँ उपयुक्त हुने भएको कारणले हामी यसको अध्ययनमा लागिरहेका छौँ। र यो मुलुकी देवानी संहिता 2074 लाई चाहिँ प्रमाणीकरण प्रकाशन मिति भनेको छ। यहाँ प्रमाणीकरण प्रकाशन मिति चाहिँ कति छ भन्दाखेरि 2074 6 30 गते है, 2074 6 महिना 30 गते चाहिँ यसको प्रमाणीकरण र प्रकाशन मिति हो। र संशोधन गर्ने ऐन भनेको छ। यो संशोधन गर्ने ऐन मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075, यो चाहिँ 2076 1 महिना 2 को डेटमा छ यो। त्यसै गरी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2080 भनेको छ, त्यो चाहिँ 2080 अनि 4 महिना 12 गते है। यो डेटहरू यस्तो छ यहाँ। अब यहाँनिर सम्बत 2074 सालको ऐन नम्बर 34 भनेको छ यहाँ है। यहाँ सम्बत 2074 सालको ऐन नम्बर 34। अब यसमा चाहिँ प्रस्तावनामा के छ भन्दाखेरि प्रस्तावनामा मुलुकमा कानुन र व्यवस्था कायम गरी हैन, मुलुकमा कानुन र व्यवस्था कायम गरी सर्वसाधारणको नैतिकता हैन, के छ त सर्वसाधारणको नैतिकता, शिष्टाचारको कुरा, सदाचार र सुविधा एवं आर्थिक हित कायम राख्न तथा आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गरी हैन, विभिन्न जात, जाति, सम्प्रदायहरू बीचको सुसम्बन्ध कायम राख्नका लागि हैन, मुलुकी ऐन तथा अन्य कानुनमा रहेका देवानी सम्बन्धी व्यवस्थालाई संशोधन गरी, संशोधन र एकीकरण समेत गरी समयानुकूल बनाउन वाञ्छनीय भएकोले भनेर प्रस्तावनामा दिएको छ। किन चाहिँ यो मुलुकी देवानी संहिता 2074 चाहिँ ल्याइयो भन्ने सन्दर्भमा एउटा प्रस्तावना त्यहाँ दिएको छ। नेपालको संविधानको धारा 296 छ यहाँ। नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाएको छ है त। अब यो व्यवस्थापिका संसदले चाहिँ यो ऐनलाई संविधानको धारा 296 को उपधारा 1 लाई टेकेर यो संविधान यो ऐन चाहिँ निर्माण गरिएको भन्ने कुरा छ हैन। अब हामी भाग 1 मा जाउँ। चाहिँ नेपाल कानुन आयोग भनेर यो माथि दिएको छ। त भाग 1 मा के छ? प्रारम्भिक अनि परिच्छेद 1 सामान्य व्यवस्था है त। अब सामान्य व्यवस्था चाहिँ परिच्छेद भाग 1 प्रारम्भिक परिच्छेद 1 र सामान्य व्यवस्था है। अब यहाँनिर हामी दफा 1 मा हेरौँ हैन। यहाँ चाहिँ दफा 1 मा के भनेको छ भने संक्षिप्त नाम र प्रारम्भ भनेको छ। अब यसको संक्षिप्त नाम र प्रारम्भ के छ त भन्दाखेरि दफा 1 को उपदफा 1 मा के छ? यस ऐनको नाम चाहिँ मुलुकी देवानी संहिता 2074 रहेको छ भनेको छ। अब यसको संक्षिप्त नाम के भयो त? मुलुकी देवानी संहिता 2074 रहेको छ भनेको छ भने अब प्रारम्भ चाहिँ कहिले हुन्छ भन्दाखेरि प्रारम्भको बारेमा चाहिँ उपदफा 2 मा, दफा 1 को उपदफा 2 मा यो संहिता सम्वत 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ हुनेछ भनेको छ। अब यसको नाम चाहिँ मुलुकी देवानी संहिता 2074 रह्यो। अनि यसको प्रारम्भ कहिलेदेखि भयो भन्दाखेरि 2075 साल भदौ 1 गतेदेखि यो प्रारम्भ भयो है त। अब परिभाषा दफा 2 मा परिभाषा छ, के छ त? परिभाषामा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस संहितामा भनेर भनेको छ। विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा एक संहितामा को के छ त? एक संहितामा परिभाषा यस किसिमले गरेको छ। दफा 2 को कमा।
अदालत भन्नाले सर्वोच्च अदालत, उच्च अदालत हैन र जिल्ला अदालत सम्झनु पर्छ है त। अदालत भन्ने बित्तिकै कुन कुन कुरा सम्झनु पर्यो? सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत सम्झनु पर्छ भन्ने कुरा आयो हैन। र सो शब्दले कानुन बमोजिम कुनै खास किसिमको देवानी मुद्दाको कारवाही र किनारा गर्न अधिकार प्राप्त अन्य अदालत, न्यायिक निकाय र अधिकारी समेतलाई जनाउँछ हैन। त्यसकारण अब यहाँनिर खास किसिमको देवानी मुद्दाको कारवाही किनारा गर्ने अधिकार प्राप्त जस्तै अन्य अदालत, न्यायिक निकाय र अधिकारी समेतलाई जनाउँछ भनेको छ है त अदालत भन्ने बित्तिकै। अब यो चाहिँ मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 द्वारा संशोधित भनेर भनेको छ यहाँ है। अब त्यसपछि दफा 2 को खमा परिभाषाको कुरामा छौँ हामी। कानुन भन्नाले तत्काल प्रचलित कानुन सम्झनु पर्छ है। कानुन भनेको के रहेछ? तत्काल प्रचलित कानुनलाई सम्झनु पर्छ भनेको छ यसमा। अनि गमा, दफा 2 को गमा व्यक्ति भन्नाले चाहिँ के छ त? व्यक्ति भन्नाले प्राकृतिक व्यक्ति सम्झनु पर्छ। सो शब्दले कानुन व्यक्ति समेतलाई जनाउँछ। त कानुनी व्यक्ति पनि छ, प्राकृतिक व्यक्ति पनि छन् हैन। अनि दुवै व्यक्तिलाई खास व्यक्ति भन्नाले प्राकृतिक व्यक्तिलाई सम्झनु पर्यो र सो शब्दले कानुनी व्यक्तिलाई पनि समेट्ने कुराहरू समेतलाई जनाउने कुरा यहाँ आयो हैन। दफा 2 को घमा नालिस भन्नाले चाहिँ फिरात पत्र सम्झनुपर्छ। सो शब्दले अन्य कुनै किसिमको उजुरी, दाबी, प्रतिदाबी वा सो सरको निवेदन समेतलाई जनाउँछ भनेको छ। त्यसका नालिस भनेको चाहिँ के त? फिरात पत्र। अब उता चाहिँ तपाईँको अपराध संहितामा चाहिँ जाहेरी पत्र भयो, अब देवानी संहितामा चाहिँ के भयो त? फिरात पत्र भयो है त। अब त्यो नालिस भन्नाले फिरात पत्रलाई सम्झनु पर्छ, तर सो शब्दले अन्य कुनै किसिमको जस्तै उजुरी पनि भयो, दाबीको कुरा पनि भयो, प्रतिदाबी पनि भयो, सो सरको निवेदन समेतलाई नालिस भन्ने जनाउँछ भनेर भनेको छ है। अब दफा 2 को ङमा नाबालक, यो नाबालक भन्नाले चाहिँ 18 वर्ष उमेर पुरा नगरेको बालिकालाई सम्झनु पर्छ भनेको छ यहाँ है। 18 वर्ष उमेर पुरा नगरेको बालबालिकालाई चाहिँ के भन्छ? नाबालक भनेर भनिन्छ हैन। अब त्यस्तै गरी दफा 2 को चमा स्थानीय तह भनेको के हो त भनेर स्थानीय तहको बारेमा चाहिँ के परिभाषा दियो? स्थानीय तह भन्नाले चाहिँ गाउँपालिका वा नगरपालिका सम्झनु पर्छ है। गाउँपालिका वा नगरपालिकालाई चाहिँ स्थानीय तह भनेर सम्झनु पर्यो। दफा 2 को 6 मा सम्पत्ति भन्नाले के हो त? सम्पत्ति भन्नाले चाहिँ चल वा अचल सम्पत्ति सम्झनु पर्छ। चल पनि आयो, अचल पनि, दुइटैलाई चाहिँ के भन्नु पर्यो? सम्पत्ति सम्झनु पर्यो। दफा 2 को जमा के छ? हकवाला। अब यो हकवाला भन्नाले चाहिँ के हो त? हकवाला भन्नाले चाहिँ दफा 239 बमोजिम अपुताली पाउने प्राथमिकता क्रममा रहेको व्यक्ति सम्झनु पर्छ भनेको है। हकवाला भन्नाले दफा 239 बमोजिम अपुताली पाउने प्राथमिकता क्रममा रहेको व्यक्ति हैन। जस्तै कुनै आमा बुवाको अथवा कुनै सम्पत्ति हक भोग चलन कसको अधिकारी त छ त हैन, हकवाला को हो, त्यो कुरालाई चाहिँ सम्झिने हकवाला भनेर व्याख्या गरिएको छ। अब दफा 3 मा जाउँ। दफा 3 मा चाहिँ विशेष कानुनी व्यवस्था चाहिँ लाई चाहिँ असर नपर्ने भनेर भनेको छ है। विशेष कानुनी व्यवस्थालाई के नगर्ने? असर नपर्ने भनेको। अब यस संहिताले नियमित गरेका विषयमा प्रचलित कानुनमा छुट्टै व्यवस्था भएको रहेछ भने त्यस्तो विषयमा यस संहिताको व्यवस्थाले कुनै असर पार्ने छैन हैन। भनेपछि विशेष कानुनी व्यवस्थालाई चाहिँ के गर्नु पर्यो? असर नपर्ने भयो। एक संहिताले नियमित गरेका विषयमा प्रचलित कानुनमा छुट्टै व्यवस्था भएको रहेछ भने त्यस्तो विषयमा यस संहिताको व्यवस्थाले कुनै असर पार्ने छैन हैन। अब हामी परिच्छेद 1 लाई सकेर परिच्छेद 2 मा जाउँ। परिच्छेद 2 मा के छ? देवानी कानुन सामान्य सिद्धान्त छ। अब परिच्छेद 1 मा चाहिँ अब नाम, प्रारम्भ मिति हैन, संक्षिप्त नाम, प्रारम्भ मिति, यसको परिभाषा लगायतको कुराहरू हामीले हेऱ्यौँ। अब त्यसपछि परिच्छेद 2 मा चाहिँ देवानी कानुनको सामान्य सिद्धान्तहरू है।
के के हुन् त त्यो कुरालाई पनि यहाँ हामीले जोड दिनेछौँ दफा 4 मा। अब सामान्य रूपमा लागू हुने सिद्धान्त तथा व्यवस्था के हो त? सामान्य रूपमा लागू हुने सिद्धान्त वा व्यवस्था। यस परिच्छेदमा उल्लेखित सिद्धान्त तथा व्यवस्थाहरू सामान्यतया देवानी कानुनका विषयमा लागू हुनेछन् भनेको छ है। भनेपछि यस परिच्छेदमा उल्लेखित सिद्धान्त वा तथा व्यवस्थाहरू सामान्यतया केमा हुन्छ? देवानी कानुनका विषयमा लागू हुन्छन्। फौजदारीको विषयमा त फौजदारीकै उसमा कानुनमा लागू हुने भयो। भनेपछि यो कानुन चाहिँ केमा छ? सामान्य सिद्धान्त चाहिँ देवानी कानुन विषयमा लागू हुने भयो। दफा 5 मा कानुनको अज्ञानता क्षम्य नहुने। कानुनको अज्ञानता चाहिँ क्षम्य नहुने चाहिँ कानुनको अज्ञानता क्षम्य हुने छैन, कानुन सबैले जानेको अनुमान गरिनेछ भनेर भनेको छ। त्यसमा कानुन चाहिँ हरेकले बुझेको जानेको हुनुपर्छ भन्ने खालको एउटा सिद्धान्त यहाँ छ कानुनको उसमा। मैले यस्तो कानुन थाहा थिएन, त्यसकारण मैले यो गल्ती गरेँ, यो अपराध गरेँ, यो भुल गरेँ भन्न पाइने छैन। कानुनको अज्ञानता चाहिँ क्षमा हुने छैन। त्यसकारण सबैले कानुनको ज्ञान लिनुपर्छ, सबैले कानुन बुझ्नुपर्छ, कानुन सबैले जानेको अनुमान गरिनेछ, कानुनलाई पालन गर्नुपर्छ भन्ने कुरो चाहिँ यसले गर्दछ। त्यसै गरी दफा 6 मा सार्वजनिक हित विपरीत हुने गरी काम गर्न नपाउने भनेको छ है। जस्तै कसैले पनि सार्वजनिक हित विपरीत हुने गरी कुनै काम कारबाही गर्न पाउने छैन है। कसैले पनि सार्वजनिक हित विपरीत के गर्ने छैन, हुने गरी काम कारबाही के गर्न छैन, गर्न पाउने छैन हैन। सार्वजनिक हित विपरीत हैन, यो पब्लिक इन्ट्रेस्टको अगेन्स्टमा चाहिँ कुनै किसिमको काम कारबाही गर्न पाउने छैन भन्ने कुरा चाहिँ एउटा न्याय सिद्धान्त छ हैन। अब अर्को चाहिँ 7मा, दफा 7मा कानुन विपरीतका काम अमान्य हुने हैन। जस्तै कानुन विपरीतको काम चाहिँ के हुन्छ, अमान्य हुनेछ भने चाहिँ त्यो त स्वतः भइ नै गयो हैन। दफा 8मा गल्ती गर्नेले क्षति बेहोर्नु पर्ने भनेको छ। यसमा दफा 8 को उपदफा 1 मा के भनेको छ भने कुनै काम गर्दा वा गराउँदा कसैको गल्तीले अरूलाई हानि नोक्सानी हुन गएमा है त, कुनै काम गर्दा वा गराउँदा कसैको गल्तीले अरूलाई हानि हुँदा नोक्सानी हुन गएमा त्यसरी हानि नोक्सानी भएको क्षतिको दायित्व चाहिँ त्यस गल्ती गर्ने वा गराउने व्यक्तिले बेहोर्नुपर्छ भनेर भनेको छ हैन। त्यसैले गल्ती गर्ने व्यक्तिले नै त्यसको क्षतिपूर्ति गर्नुपर्ने, त्यसको क्षतिको दायित्व बेहोर्नुपर्ने, त्यसको नोक्सानी त्यसले भर्नुपर्ने, त्यसको हानि नोक्सानीको हुन गएको बापत भनेर यसले भन्छ। त्यसै गरी दफा 8 को उपदफा 2 ले के भन्छ, प्रत्येक व्यक्तिले आफूले गरेको गलत कार्यको परिणाम चाहिँ आफैले बेहोर्नु पर्नेछ हैन। अब एकजना व्यक्तिले गल्ती गरेर त्यसको गल्तीको कारण अर्कोले चाहिँ हैन त्यसको परिणाम भोग्नु त मिलेन। त्यसले गर्दाखेरि जसले गल्ती गर्छ त्यसैले नै त्यसको परिणाम भोग्नुपर्छ भन्ने एउटा सामान्य कानुनको सिद्धान्त हो। त्यस्तै गरी अब दफा 8 को उपदफा चाहिँ नि तपाईँको के 3 मा के छ त भन्दाखेरि यस संहिता हैन वा कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक उपदफा 1 बमोजिमको दायित्व निर्वाह गर्न सम्बन्धित व्यक्तिले क्षतिपूर्ति बेहोर्नु पर्नेछ हैन। एक संहिता वा कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक उपदफा 1 बमोजिमको दायित्व निर्वाह गर्न हैन सम्बन्धित व्यक्तिले नै क्षतिपूर्ति बेहोर्नु पर्नेछ। त्यसकारण हरेक व्यक्तिले जो दायित्व निर्वाह गर्छ त्यसैले नै त्यसको क्षतिपूर्ति बेहोर्नु पर्ने। अब उपदफा 4 दफा 8 को उपदफा 4 मा चाहिँ के भन्छ भने क्षतिपूर्तिको निर्धारण कानुनमा व्यवस्था भए बमोजिम हुनेछ हैन। अब कति कति अब छ त कति तिर्नुपर्ने क्षतिपूर्ति भन्ने चाहिँ कानुनले व्यवस्था गरे अनुसारको नै त्यो हुनेछ। अब दफा 9 ले के भन्छ, अरूलाई दुःख दिने गरी काम गर्न नहुने है। कसैले पनि अन्य व्यक्तिलाई दुःख दिने हैन, यो दुःख दिने, हैरानी हुने वा निजको इज्जत प्रतिष्ठा वा सम्पत्तिमा क्षति पुग्ने गरी कुनै काम गर्न वा गराउन हुँदैन है। यो चाहिँ कानुन विपरीत हुन्छ भनेको छ। अब दफा 10 ले के भन्छ, गल्तीको फाइदा लिन नपाउने, कसैले पनि आफूले गरेको गल्तीबाट भएको फाइदा लिन पाउने छैन है त, यो भयो। अनि त्यसै गरी 11 दफा 11 मा हित विपरीतको काम अमान्य हुने भन्छ। यहाँ आफ्नो संरक्षकत्व मातबरी अधीन वा प्रभावमा रहेको वा प्रभाव पर्न सक्ने व्यक्तिको हित विपरीत गरिएको काम अमान्य हुनेछ। त्यसकारण हित विपरीत कुनै पनि काम भएमा त्यो अमान्य हुनेछ कानुन, यो कानुन अनुसार। दफा 12 मा व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने, प्रत्येक व्यक्तिले अन्य व्यक्तिको व्यक्तित्वलाई स्वीकार गर्नुपर्नेछ भने हैन। त्यसकारण हरेक व्यक्तिले एउटा अर्को व्यक्तिको व्यक्तित्वलाई चाहिँ स्वीकार गर्नै पर्छ, त्यसले अस्वीकार गर्दिन भन्ने कुरा चाहिँ हुँदैन। दफा 13 ले भन्छ असल छिमेकीपन कायम गर्नुपर्ने हैन। प्रत्येक व्यक्तिले आफू रहे बसेको ठाउँको समुदाय वा छिमेकीलाई हानि नोक्सानी नहुने गरी असल छिमेकीपन कायम गर्नुपर्नेछ हैन। त्यसकारण छिमेकीपन असल कायम गर्नु पर्यो। दफा 14 मा देवानी दायित्वबाट छुटकारा नपाउने, कुनै व्यक्ति उप फौजदारी कसुरमा मात्र कारबाही चलाएको वा नचलाएको आधारमा त्यस्तो व्यक्तिले कानुन बमोजिमको देवानी दायित्वबाट छुटकारा पाउने छैन है त। त्यसकारण अर्को चाहिँ 15 मा दफा 15 ले के भन्छ भने कानुन विपरीतका प्रथा वा परम्परालाई मान्यता नदिइने, कानुन विपरीतका प्रथा वा परम्परालाई न्यायको रहमा मान्यता दिइने छैन है। त्यसैगरी 16 मा विदेशीको हकमा पनि लागू हुने भनेको छ। यहाँ विषय वा प्रसङ्ग प्रकृतिले कुनै कानुनी व्यवस्था नेपाली नागरिकलाई मात्र लागू हुने व्यवस्था बाहेक यो संहिता वा देवानी कानुन सम्बन्धित अन्य प्रावधान विदेशीको हकमा पनि समान रूपमा लागू हुनेछ। यो नेपालमा जो विदेशी बस्छन् हैन, आउँछन्, ती विदेशीहरूलाई पनि यो हकमा लागू हुन्छ भनेर भनेको छ। अब परिच्छेद 3 ले के भन्छ त भन्दाखेरि परिच्छेद 3 मा जाउँ हामी। परिच्छेद 3 मा नागरिक अधिकार वा सम्बन्धी व्यवस्था। परिच्छेद 2 मा चाहिँ हामी सामान्य न्याय सम्बन्धी सिद्धान्तको बारेमा हेऱ्यौँ भने अब परिच्छेद 3 मा नागरिक अधिकार वा सम्बन्धी के व्यवस्थाहरू गरेको छ यसमा हैन। र यसमा चाहिँ दफा 17 ले के भन्छ, कानुनको दृष्टिकोणमा चाहिँ समान हुने भनेको छ हैन। दफा 17 को उपदफा 1 ले के भन्छ, प्रत्येक नागरिक कानुनको दृष्टिमा समान हुनेछन् हैन, हरेक नागरिक समान हुन्। 17 को उपदफा के अरे 2 मा के भन्छ, दफा 17 को उपदफा 2 मा कुनै पनि नागरिकलाई कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन, हरेकलाई समान किसिमको संरक्षण हुनेछ है, पक्षपात नगरिकन। त्यसै गरी दफा 18 मा के भन्छ, यहाँ दफा 18 मा भेदभाव गर्न नपाइने भनेको छ। जस्तै दफा 18 को उपदफा 1 मा भेदभाव गर्न नपाइने, सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात हैन, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक अवस्था, आस्था या यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन भनेको छ हैन। अब कानुनको उत्पत्तिको प्रयोगमा, धर्मको आधारमा, वर्णको आधारमा, जातको आधारमा, जातिको आधारमा, लिङ्गको आधारमा, शारीरिक अवस्थाको आधारमा, अपाङ्गताको आधारमा, स्वास्थ्य स्थितिको आधारमा, वैवाहिक स्थितिको आधारमा, गर्भावस्थाको आधारमा, आर्थिक अवस्थाको आधारमा, भाषा वा क्षेत्र, वैचारिक आस्थाको आधारमा, यस्ता अन्य कुनै पनि आधारमा चाहिँ भेदभाव गर्न नपाइने कसैले कसैको है त भन्ने छ यहाँ। त्यसै गरी दफा 18 को उपदफा 2 ले भन्छ कुनै पनि व्यक्तिलाई उत्पत्ति, धर्म, वर्ण, जात, जाति, समुदाय, पेसा, व्यवसाय, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै पनि आधारमा निजी तथा सार्वजनिक स्थानमा भेदभाव गरिने छैन भनेको छ। यी सबै माथि उल्लेखित सबै कुरामा चाहिँ आधारमा निजी तथा सार्वजनिक है, प्राइभेट एन्ड पब्लिक प्लेसेसमा चाहिँ डिस्क्रिमिनेसन हुने छैन भनेको छ यहाँ। त्यस्तो अवस्थामा कुनै पनि व्यक्तिलाई सार्वजनिक प्रयोगमा रहेका सेवा, सुविधा वा उपयोगको कुराहरू प्रयोग गर्नबाट सार्वजनिक स्थल वा सार्वजनिक धार्मिक स्थलमा प्रवेश गर्न वा आफ्नो इच्छाअनुसारको धार्मिक कार्य गर्नबाट वञ्चित गरिने छैन भनेको छ यहाँ हैन। त्यसकारण हरेक नागरिकलाई के छ त, उसको चाहिँ प्रयोगमा रहेका सेवा सुविधा, उपयोगका कुराहरू, सार्वजनिक स्थल, सार्वजनिक धार्मिक स्थल प्रवेश गर्ने, यो चाहिँ के छ त, मान्छेले आफ्नो इच्छाअनुसारको धार्मिक कार्य गर्नबाट पनि तिनीहरूलाई के गरिने छैन, वञ्चित गरिने छैन। यो नागरिक हक र अधिकारको कुरो हो भन्छ यहाँ। त्यसै गरी दफा 3 मा के चाहिँ दफा 18 को उपदफा 3 मा कसैले पनि सम्मानका कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षाको भेदभाव गरिने छैन, हैन। सबैलाई समान पारिश्रमिक दिने र त्यसमा भेदभाव हुनु पाउँदैन भनेको छ। दफा 18 को उपदफा 4 ले कुनै नागरिकलाई सरकारी वा सार्वजनिक पदमा नियुक्ति गर्दा, हैन, कानुनले निर्धारण गरेको योग्यताको आधारमा मात्र गरिनेछ भनेछ। त्यसरी नियुक्ति गर्दा कुनै पनि नागरिकमाथि उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। त्यसकारण जुनसुकै, हैन, सरकारी वा सार्वजनिक पदमा नियुक्ति गर्दा त्यसमा उत्पत्ति जस्तो सुकै भए पनि, धर्म जस्तो सुकै भए पनि, वर्ण जस्तो सुकै भए पनि, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था जस्तो भए पनि भेदभाव नगरिकन चाहिँ कानुनले चाहिँ निर्धारण गर्ने अनुसार त्यो पदमा नियुक्ति गरिनेछ भनेको छ। अब दफा 19 मा जाउँ। विशेष व्यवस्था भएकोमा भेदभाव गरेको नमानिने भनेको छ। जस्तै दफा 17 र 18 मा जुनसुकै कुरा लेखिएको भए तापनि सामाजिक वा सांस्कृतिक दृष्टिले पिछाडिएका महिला, हैन, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय पिछाडिएको क्षेत्र, आर्थिक रूपले विपन्न खस आर्य लगायतका नागरिकको संरक्षण, सशक्तिकरण वा विकासको लागि कानुन बमोजिम विशेष व्यवस्था गरेकोमा भेदभाव गरेको मानिने छैन भनेको छ। त्यसकारण यो विशेष पिछडा वर्ग, थारू, जनजाति, हैन, बाल, ज्येष्ठ नागरिक, बालबालिका, लैङ्गिक यौनिक अल्पसङ्ख्यक लगायतका सबैलाई चाहिँ कानुनले व्यवस्था जो छ उनीहरूलाई एउटा संरक्षणको कुरा गरिएको छ, त्यसलाई चाहिँ, हैन, भेदभाव गरेको मानिने छैन भनेर भनेको छ। त्यो चाहिँ कानुनले तोकेर दिएको व्यवस्था भनेर। दफा 20 ले भन्छ स्वतन्त्रता र अधिकार हुने भन्छ। दफा 20 को उपदफा 1 मा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता अरू अपहरण गरिने छैन, हैन। यदि कानुनमा है चाहिँ विपरीत कुनै काम गरेको छ, अपराध गरेको छ भने त त्यो दण्डित हुने भयो। त्यसबाहेक चाहिँ वैयक्तिक स्वतन्त्रता चाहिँ कसैको अपहरण गरिने छैन। कानुनको अधीनमा रही प्रत्येक नागरिकलाई देखाएको स्वतन्त्र र अधिकार हुनेछ भनेको छ। दफा 20 को उपदफा 2 मा के के छ त? कानुनको अधीनमा रही प्रत्येक नागरिकलाई देखाएको स्वतन्त्र अधिकार हुने के के छ त? अब त्यो संविधानमा पनि यो व्यवस्था छ, त्यही हिसाबले यो कमा के छ? आफ्नो विचार राख्ने तथा अभिव्यक्त गर्ने स्वतन्त्र छ, हैन, फ्रिडम स्पिच भयो। खमा बिना हातहतियार शान्तिपूर्वक भेला हुने तथा सभा सम्मेलन गर्ने अधिकार छ, हैन। त्यस्तै गमा सङ्घ संस्था खोल्ने, सङ्घ वा संस्था खोल्ने अधिकार छ नागरिकलाई। गमा नेपालको कुनै पनि भागमा आवात जावात गर्ने, बसोबास गर्ने अधिकार हुन्छ, हैन। त्यसरी नेपालभित्रकै नागरिकलाई कुनै ठाउँमा आवात जावातमा रोक गर्नु, बसोबास गर्नेमा रोक लाउनु त्यो कानुन विपरीत हुनेछ। त्यसकारण ङमा के छ? कुनै पेसा, रोजगार, उद्योग, व्यवसाय गर्ने जुनसुकै ठाउँमा पनि गर्न सक्ने भयो नेपाल अधिराज्यभरि। अनि चमा आफूले चाहेको शिक्षा वा आफ्नो मातृभाषाको शिक्षा आर्जन गर्ने अधिकार हुनेछ। छमा सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, हस्तान्तरण गर्ने, सम्पत्तिको अन्य कुनै कारोबार गर्ने के हुन्छ, यो पनि अधिकार छ। जमा सार्वजनिक नैतिकता र परम्पराको मर्यादा राखी सनातनदेखि चलिआएको आफ्नो धर्मको अवलम्बन अभ्यास गर्ने भनेको छ, त्यो पनि उसको अधिकारको कुरा हो, हैन। र त्यसै गरी झमा आफ्नो समुदायको भाषा, लिपि वा संस्कृतिको संरक्षण र सम्बन्धन गर्ने पनि अधिकार छ। त्यसरी यहाँमा आफ्नो धार्मिक समुदायको स्वतन्त्र अस्तित्व कायम राखी धार्मिक स्थल र धार्मिक गुठीको सञ्चालन गर्न अधिकार हुनेछ, हैन। अब जुनसुकै धर्म आस्थामा उसले आफ्नो धर्मको, आफ्नो समुदायको, हैन, अस्तित्व कायम राखी धार्मिक स्थलको, धार्मिक गुठीको सञ्चालन गर्ने अधिकार उसलाई हुनेछ। टमा आफ्नो जीव, आवास, सम्पत्ति, लिखत पत्रचार र वा सूचनाको रक्षा गर्ने वा गोप्य राख्ने पनि के हुन्छ, उसलाई अधिकार हुनेछ भनेर देवानी संहिताले बतायो, हैन। अब दफा 21 ले के भन्छ त भन्दाखेरि गोपनीयताको अधिकार अतिक्रमण भएको मानिने भन्छ। जस्तै कानुन उपदफा 1 मा 20 21 दफा 21 को उपदफा 1 मा कानुन बमोजिम बाहेक कसैले सम्बन्धित व्यक्तिको मन्जुरी नलिई देहायको कुनै काम कुरा गरेमा गोपनीयताको अधिकार अतिक्रमण भएको मानिनेछ भनेको छ त्यसमा, हैन। जस्तै कुनै व्यक्तिको वासस्थानमा प्रवेश गरेमा यो चाहिँ गोपनीयताको अधिकार अतिक्रमण भएको मानिने।
अनि जस्तै कसैको चिठी पत्र हैन खोलेमा वा त्यसको प्रयोग गरेमा, टेलिफोन वा अन्य प्रविधिको माध्यमबाट भएको कुराकानी, बोली, ध्वनिको टेप रेकर्ड गरेमा वा सुनेमा यो चाहिँ बिना अधिकार, बिना अनुमति गरिएकै सबै कुरा चाहिँ अतिक्रमण हुनेछ। गमा के छ त? कुनै व्यक्तिको निजी जीवनको व्यवहार आचरणको चियो चर्चो प्रकाशन, प्रसारण र प्रचार गरे पनि त्यो अतिक्रमण मानिनेछ। घमा कसैको आकृति वा तस्बिर खिचेमा अनुमति बिना त्यो पनि के हुन्छ? अतिक्रमणै मानियो। ङमा अरूको नाम, आकृति, तस्बिर वा आवाजको नक्कल गरी सार्वजनिक गरेमा है त्यो पनि अनुमति बिना गरिएको त्यो चाहिँ गोपनीयताको अधिकारको अतिक्रमण गरेको मानिनेछ भनेर भनेको छ है त। त्यसै कारण उपदफा 2 मा एक दफा 21 को उपदफा 2 र उपदफा 1 को खण्ड घ वा ङ मा जुनसुकै कुरा लेखिएको भए तापनि भन्छ, माथिको उसमा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले साहित्यिक वा कलात्मक प्रयोजन वा सार्वजनिक हितको लागि खण्डहरूमा लेखिएको कुनै पनि काम गरेमा गोपनीयताको अधिकार अतिक्रमण भएको मानिने छैन। साहित्यिक उसमा, कलात्मक उसमा प्रयोजन जस्तै कमेडी गर्छ नि, कमेडी, क्यारिकेचर लगायतका यसमा चाहिँ सार्वजनिक हितको लागि गरिएको कुरामा चाहिँ गोपनीयताको अधिकारको अतिक्रमण भएको मानिने छैन भन्ने कुरा आयो है त। अब 22 मा, दफा 22, करार गर्न पाउने, प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही करार गर्ने अधिकार हुनेछ। त्यस्तै 23 मा, दफा 23 मा चाहिँ कानुन बमोजिम बाहेक कर लगाउन नपाइने भन्छ। त्यहाँ कानुन बमोजिम बाहेक कुनै व्यक्तिको सम्पत्ति वा आयमा कर लगाउन सकिने छैन हैन। कानुनले तोकेको भित्र उसले कर लगाउन पायो, तर तोकेको भन्दा बाहेक चाहिँ उसले जब आफ्नो आफू खुसी जबरजस्ती कर लगाउन सकिने छैन भनेको छ। दफा 24 मा भाषा इच्छा विरुद्ध काममा लगाउन नपाइने, कुनै पनि व्यक्तिलाई निजको इच्छा विरुद्ध कुनै काममा लगाउन पाइने छैन हैन। उसको इच्छा नहुँदा नहुँदै पनि जबरजस्ती काममा लगाउन पाइने छैन हैन। अब 25 मा, दफा 25 मा सम्पत्ति प्राप्ति, अधिग्रहण, लिलाम जफत नगरिने भनेको छ। जस्तै दफा 25 को उपदफा 1 मा कानुन बमोजिम सार्वजनिक हितको लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले अधिकारको सिर्जना गर्ने छैन भनेर भनेको छ। तर गैर कानुनी रूपले आर्जन गरेको सम्पत्तिको हकमा यो व्यवस्था लागू हुने छैन। त्यसकारण यहाँ चाहिँ व्यक्तिले आफूले चाहिँ आफ्नो हैन कानुन बमोजिम सार्वजनिक हितको लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्न पाएन, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप उसले कुनै प्रकारको अधिकार पनि सिर्जना गर्दैन। तर गैर कानुनी रूपले आर्जन गरेको सम्पत्तिको हकमा चाहिँ यो व्यवस्था लागू हुने छैन भन्छ। तर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिमा चाहिँ राज्यले त्यो अधिग्रहण गर्न सक्दैन, लिलाम गर्न सक्दैन र जफत गर्न सक्दैन भन्छ। दफा 25 को उपदफा 2 ले के भन्छ त यहाँ? कानुन बमोजिम बाहेक कसैको सम्पत्तिको लिलाम जफत गरिने छैन। त्यसकारण कानुन बाहेक है त। अब दफा 26 मा के भन्छ? उजुर गर्न सक्ने। दफा 26 को उपदफा 1 ले भन्छ, गिरफ्तार भएको वा थुनिएको व्यक्ति आफैले वा निजको तर्फबाट जोसुकैले बन्दी प्रत्यक्षीकरणको आदेशको लागि सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालतमा उजुरी दिन सक्नेछ है त। यो चाहिँ उजुर गर्न सक्ने कुराहरू भयो। अब 26 को 2 मा कसैले एकभन्दा बढी अदालतमा उजुरी दिएमा माथिल्लो अदालतमा दिएको उजुरी कायम रहनेछ हैन। अब जस्तै सर्वोच्चमा दियो अनि तल उच्चमा दियो भने सर्वोच्च उच्चको चाहिँ ऊ भएर सर्वोच्चको चाहिँ कायम रहने भयो। उच्चमा दिएको छ, जिल्लामा छ भने अब जिल्लाको ऊ नभएर सर्वोच्च के अरे उच्च अदालतको चाहिँ कायम रहने भयो हैन त्यो। त्यसै गरी अब 3 मा, दफा 26 को उपदफा 3 मा कसैले यस परिच्छेद विपरीत कुनै काम कारवाही गरेमा वा गर्न लागेको पारित आशंका भएमा त्यस्तो काम कारवाहीबाट मर्का पर्न जाने व्यक्तिले आफ्नो अधिकारको प्रचलनको लागि प्रादेशिक क्षेत्र अधिकार भएको उच्च अदालत वा जिल्ला अदालतमा उजुर गर्न सक्नेछ पनि भनेको छ है। त्यसकारण आफ्नो अधिकार क्षेत्र प्रादेशिक क्षेत्र अधिकारमा भएको उच्च अदालत वा जिल्ला अदालतमा चाहिँ उजुर गर्न सकिने। दफा 26 को उपदफा 4 मा जस्तै उपदफा 1 बमोजिम परेको उजुरी जाँचबुझ गर्दा कानुन विपरीत गिरफ्तार गरिएको थुनिएको देखिएमा सम्बन्धित अदालतले त्यसरी गिरफ्तार वा थुनिएको व्यक्तिलाई तुरुन्त थुनाबाट छाड्न आदेश दिनेछ। यदि कुनै व्यक्तिले बन्दी प्रत्यक्षीकरणको रिट अथवा निवेदन चढाएको खण्डमा उच्च अदालतमा, सर्वोच्च अदालतमा, जिल्ला अदालतमा अथवा कुनै पनि अदालतमा उसले त्यो चढायो भने यदि कानुन विपरीत गिरफ्तार गरिएको खण्डमा तुरुन्तै छोडिदिए भनेर चाहिँ थुनाबाट छोड्न आदेशसहित हैन आदेश दिन्छ है त। त्यसैगरी 5 मा उपदफा 3 बमोजिमको परेको उजुरी जाँचबुझ गर्दा प्रत्यार्थीले निजको अधिकारमा केही क्षति पुर्याएको वा क्षति पुर्याउन लागेको देखिएमा सम्बन्धित अदालतले त्यस्तो प्रत्यार्थीको नाममा उजुर गर्ने व्यक्तिको अधिकार उपर क्षेत्र पुग्ने किसिमको काम हैन, अनि त्यसैगरी नगर्न नगराउन केही काम गरिसकेको भए बाँकी काम नगर्न वा कुनै काम गर्न लगाउन आदेश जारी पनि गर्न सक्नेछ भनेर भनेको छ है त। अब दफा 27 ले के भन्छ, क्षतिपूर्ति भराइदिने भन्छ। जस्तै दफा 1 उपदफा 1 मा दफा 26 बमोजिम परेको उजुरी जाँचबुझ गर्दा प्रत्यार्थीले उजुरकर्तालाई बदनियतपूर्वक क्षति पुग्ने कुनै काम गरेको ठहरिएमा सम्बन्धित अदालतले अवस्था हेरी प्रत्यार्थीबाट उजुरीकर्तालाई मानसिक क्षतिपूर्ति भराइदिनेछ भनेर भनेको छ। त्यसैगरी 2 मा कुनै सरकारी वा सार्वजनिक निकायबाट कार्यरत पदाधिकारी वा कर्मचारीले यस परिच्छेदमा उल्लेखित नागरिक अधिकारको जानी जानी उल्लङ्घन गरेको ठहरिएमा त्यस्तै उपदफा 1 बमोजिमको क्षतिपूर्तिको रकम त्यस्तो पदाधिकारी वा कर्मचारी आफैले बेहोर्नुपर्नेछ पनि भनेर भनेको छ है त। अब यो क्षतिपूर्ति भराउने विषयमा त्यो कुरा आयो। त्यस्तै अब दफा 28 ले के भन्छ, झुटा उजुरी दिएको देखिएमा क्षतिपूर्ति भराइदिने भनेको छ यहाँ। जस्तै उपदफा 1 मा 28 दफा 28 को उपदफा 1 मा के भन्छ, कसैले कसैलाई दुःख दिने वा हानि नोक्सानी पुर्याउने नियतले झुट्टा उजुरी दिएको ठहरेमा चाहिँ के हुन्छ त, सम्बन्धित अदालतले त्यसरी झुट्टा उजुरी दिने उजुरीकर्ताबाट प्रत्यार्थीलाई मानसिक क्षतिपूर्ति भराइदिनेछ भनेर भनेको छ हैन। कसैले कसैलाई दुःख दिन्छ, हानि नोक्सानी पुर्याउँछ अथवा पुर्याउने नियतले झुट्टा उजुरी दिएको ठहरेमा सम्बन्धित अदालतले त्यसरी झुट्टा उजुरी दिने उजुरीकर्ताबाट के हुन्छ, प्रत्यार्थीलाई नै मानसिक क्षतिपूर्ति भराइदिनेछ। दफा 28 को उपदफा 2 ले के भन्छ, जस्तै उपदफा 1 बमोजिम भराइने क्षतिपूर्तिमा प्रत्यार्थीले अदालतमा आफ्नो प्रतिरक्षा गर्दा लागेको खर्च, अदालती दस्तुर र कानुनी व्यवसायको खर्च समेत समावेश हुनेछन् भनेर भनेको छ है त। ओके, अब हदम्यादमा जाउँ हामी है, हदम्यादमा जाउँ। यस परिच्छेद बमोजिम भए गरेका काम कारबाहीबाट मार्का पर्ने व्यक्तिले गिरफ्तार वा थुनिएको हकमा जहिलेसुकै र अन्य व्यवस्था अवस्थाबाट त्यस्तो काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र नालिस लाग्नेछ। अब यसको हदम्याद कति रहेछ त? यस परिच्छेद बमोजिम भए गरेको काम कारबाही मार्का पर्ने व्यक्तिले गिरफ्तार वा थुनिएको हकमा जहिलेसुकै वा अन्य अवस्थामा त्यस्तो काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र नालिस गर्न सक्नेछ है त। त्यसकारण जहिलेसुकै र 6 महिनाभित्र भन्ने दुईवटा हदम्याद आएको छ। सो अर्को भागमा चाहिँ हामी भाग 2 को बाट हामीले हेर्नेछौँ र अहिले चाहिँ हामी भाग 1 को हैन, परिच्छेद 1, परिच्छेद 2 र परिच्छेद 3 लाई हामीले देवानी संहिताको चर्चा गर्यौँ र कानुनका विद्यार्थीहरूको लागि अनि साथसाथै अधिवक्ता तयारी गरेको परीक्षा तयारी गर्नेको निम्ति अनि कानुन जान्ने चाहने व्यक्तिहरूको लागि पनि त्यति नै महत्त्वपूर्ण छन्। कानुनको अज्ञानताले चाहिँ क्षम्य हुने छैन भनेर भनिए जस्तै। र आजलाई यो चर्चा देवानी संहिताको चर्चा यतिमै, बाँकी फेरि अर्को भागहरूमा हामी चर्चा गर्दै जानेछौँ।